मनोविज्ञानको परिभाषा यसरी बदलिँदै आयो भनेर हामीले चर्चा गरेका थियौँ, हेरेका थियौँ। त्यस यता आएर अगाडि के चर्चा गऱ्यौँ हामीले भन्दा यसको धारणा, शिक्षा मनोविज्ञानको धारणा, शिक्षा मनोविज्ञानको धारणाभित्र शिक्षा मनोविज्ञानको अर्थ र परिभाषा हेऱ्यौँ। केही मनोवैज्ञानिकहरूका परिभाषाहरू अध्ययन गऱ्यौँ। शिक्षा मनोविज्ञान मनोविज्ञानको त्यो शाखा हो जसले शिक्षण र सिकाइको बारेमा व्याख्या गर्छ भनेर स्किनरको परिभाषा हेऱ्यौँ। यस्तै अरू विद्वानहरूको परिभाषा पनि हामीले अध्ययन गऱ्यौँ। क्रो एन्ड क्रोको परिभाषाले पनि शिक्षा मनोविज्ञानलाई अर्थ्याएको छ। क्रो एन्ड क्रोले पनि शिक्षा मनोविज्ञानले सिकाइका अनुभवहरू एउटा व्यक्तिले जन्मदेखि जीवन रहन्जेलसम्म के के कुराहरू सिक्छ त्यसैलाई व्याख्या विश्लेषण गर्छ भन्ने कुरा हेर्दै हेर्दै यी परिभाषाहरू हेऱ्यौँ। यो कन्सेप्टभित्रै आउँछ। अनि उद्देश्य के हो छन् शिक्षा मनोविज्ञानका भनेर पनि हामीले चर्चा गऱ्यौँ। अनि यसको आवश्यकता, शिक्षकको लागि शिक्षा मनोविज्ञानको आवश्यकता किन भनेर पनि छलफल गऱ्यौँ, चर्चा गऱ्यौँ। त्यस यता आएर स्कोप अफ एजुकेसनल साइकोलोजी, शिक्षा मनोविज्ञानको क्षेत्र के हो भनेर क्षेत्रको खोजी गऱ्यौँ र हामी यही क्षेत्र सकिसकेका थियौँ। हाम्रो पाठ्यक्रमले निर्दिष्ट गरेको एजुकेसनल साइकोलोजीको क्षेत्रहरू यी चारवटा मात्रै छन् भनेर हामी चर्चा गर्दै थियौँ। त्यसमा आइडेन्टिफिकेसन अफ लर्नर्स, सिकारुको पहिचान, सिक्ने व्यक्तिको पहिचान चिन्नुपर्छ उसलाई भन्ने हो। ह्युमन ग्रोथ एन्ड डेभलपमेन्ट के हो यसलाई अध्ययन गर्ने। The teaching learning process, त्यहाँ टिचिङ प्रोसेस मात्रै भनेको छ। Teaching learning process and its condition, शिक्षण सिकाइ प्रक्रिया र यसको अवस्था भन्ने अर्को क्षेत्र छ। मैले थप गरेको छु त्यहाँ, यो रातोले इन्डिकेट गरेको चाहिँ हाम्रो कन्टेन्टमा भएको हो, त्यहाँ नभएका पनि हाम्रो यसभित्र पर्छन्, त्यो बुँदाले थप मद्दत गर्नेछ, त्यही भएर अरू पनि थपिएको छ। Identification of factors affecting learning, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान। Identification of teaching process and method, शिक्षण प्रक्रिया र विधिको पहिचान। त्यो माथि टिचिङ लर्निङ प्रोसेस एन्ड कन्डिसनभित्र राखेर व्याख्या गर्न पनि पाइन्छ। फेरि measurement and evaluation of learning outcomes, सिकाइ उपलब्धिको मापन र मूल्याङ्कन। अनि पर्सनालिटी एन्ड एडजस्टमेन्ट, व्यक्तित्व र समायोजन पनि यसको क्षेत्र हो। र गाइडेन्स एन्ड काउन्सिलिङ हाम्रो कन्टेन्टमा उल्लेख गरिएको क्षेत्र हो। यसरी यो एजुकेसनल साइकोलोजीको पाठ्यक्रममा यी क्षेत्रहरू समेटिएको छ, त्यसैलाई नै स्कोप अफ एजुकेसनल साइकोलोजी भनिन्छ भनेर चर्चा गरिसकेका छौँ। अब केही कन्फ्युजन छ यहाँसम्म भने रिभ्यू गरेर अगाडि जाउँ। तपाईँका कुरा सुन्छु, त्यस पछाडिको एकाइमा एक टपिकमा म प्रवेश गर्छु। तपाईँका कुरा।
सर नमस्कार।
नमस्कार।
सर, म चाहिँ आज पहिलो क्लास हो, अब कहिलेदेखि सुरु भएको हो अब भनेर।
हाम्रो त केही दिन अगाडिदेखि सुरु भयो, बिचबिचमा ब्रेक पनि हुँदैछ। अब भोलि पर्सि 3 दिन हुँदैन, अनि आइतबारबाट फेरि लगातार जान्छ। 2-3 वटा क्लास भइसक्यो होला
अनि अगाडिको चाहिँ हामीले अब कसरी?
सायद। अब छुट्नेहरूले मेकअप गर्नुपर्छ सेल्फ स्टडी गरेर। अझै धेरै ढिलो भइसकेको छैन। अब पनि छुट्यो भने तपाईँहरूलाई गाह्रो पर्छ, केहीहरूलाई धेरै गाह्रो त होइन, मिहिनेत गर्नुपर्छ। नयाँ यो डिसिप्लिन हो तपाईँहरूको लागि, शिक्षाको यो अनिवार्य पक्ष। त्यसो भएर कुनै बेला बखतमा सामग्री खोजेर पढ्न थाल्नुहोस्, बुझिहाल्नुहुन्छ। पढे लेखेका मान्छेलाई बुझ्न गाह्रो छैन। अझै अगाडि यी कुराहरू हामीले अब बाँकी यो युनिटमा बाँकी रहेको विषयवस्तु पढ्दा पनि कन्फ्युजनलाई क्लियर गराउन सक्छ। ल अरू साथीहरूको के छ? बोल्नुहोस् है, बोल्नुहोस्, सेयर गरेर जाउँ, नलजाइकन। सिक्नका लागि तयार हुने नै सिकारु हो, त्यस कारणले सिक्ने प्रक्रियामा समावेश भएका मान्छेले केही अप्ठ्यारो मान्नु हुँदैन।
ल बालचन्द्र सर नमस्कार हजुर।
नमस्कार नमस्कार,
आराम हुनुहुन्छ गुरु?
म पुरै ठिक छु।
ठिकै छ। अब यो पहिलो युनिटको भ्याइयो, ठिकै छ यो।
भ्याउने चरणमा छौँ हामी, अझै बाँकी छ।
हजुर।
आज चाहिँ झन्डै सक्न पनि बेर लाइन्न।
आज सक्दा ठिकै हुन्छ यो।
अब एउटा टपिक छ, इन डिटेल कुराहरू आउँछन्। मैले मेरो चाहिँ टिचिङ प्रोसेस उही बुँदा दिएर त्यही बुँदागत आधारमा व्याख्या गर्ने मेरो विधि पद्धति छ। आजको हामीले अध्ययन गर्ने यस पछाडि कन्टेन्ट आउँछ, अनि छलफल गर्दै जाउँला न।
हजुर, ठिकै छ अहिलेलाई। अरू साथीहरूले के भन्नुहुन्छ? ठिकै छ।
भन्नु साथीहरू, मैले सुरु गरिसकेँ आजको कन्टेन्ट। आजको कन्टेन्ट के छ? Relevance and significance of education psychology for teachers. शिक्षकले शिक्षा मनोविज्ञान किन अध्ययन गर्नुपर्ने, यसको औचित्यको खोजी हो, यसको सान्दर्भिकता र औचित्यको खोजी, यसको आवश्यकता र महत्त्वको कुरा पनि हो। केही मित्रहरूको चाहिँ जिज्ञासा छ भने हेर्नुहोला। आज हामी 18 जना उपस्थित छौँ, म सहित 19 जना भयौँ। अरू साथीहरू आउँदै हुनुहुन्छ कि के छ? साथीहरूलाई चाहिँ जोइन गर्नलाई भन्नुहोला। अघिल्लो कक्षामा हिजोसम्म नआउनेहरू नयाँ को को आउनु भएको छ उहाँहरूको।